अब पाँचौँमा चाहिँ के भन्दा चुक्ली। चुक्ली गऱ्यो भने के हुन्छ भन्यो भने चुक्ली भनेको चाहिँ एक अर्का दुईजना साथी एकदम राम्रो घनिष्ठ मित्रता छ भने दुईजनाको बिचमा एउटा एउटा यता कुरा उता उताको यता ल्याएर खोट ल्याइदिने, बिगारिदिने, त्यस्तो चुक्ली गरेको छ भने यदि चुक्ली ठुलो गऱ्यो भने नर्क जान्छ, मध्यम गऱ्यो भने पशुमा जान्छ, अलिक सानो गऱ्यो भने चाहिँ प्रेतमा जन्मिन्छ। यदि कदम कदाचित मान्छे भएर जन्मिहाल्यो भने पनि उसले कहिले पनि आफ्नो एउटा ग्रुप बनाउन सक्दैन। उसले चाहिँ जति आफ्नो सामूहिक साथीहरू जोड्न खोजे पनि सबैजनासँग उसको झगडा पर्छ, कोही पनि उसँग यहाँ बस्न रुचाउँदैन। पहिलो कर्म यो। यदि उसको श्रीमती यदि उसले चाहिँ नोकरहरू कम्पनीहरू खोले तापनि नोकरहरू काम गर्न राखे पनि सबै काम गर्नेहरू नोकरहरू सबै उसको चाहिँ शत्रु समान दुःख दिने खालका नै हुन्छन्। अनि कटु वचन बोल्यो भने अरूको मन छिया छिया हुने गरेर बोल्ने व्यक्तिहरूको चाहिँ ठुलो तरिकाले कटु वचन मात्र धेरै तरिकाले धेरै ठुल्ठुलो कटु वचन बोलेको छ भन्दा नर्क जान्छ, मध्यम पशु, एकदम कम चाहिँ प्रेतमा जन्मिन्छन्। यदि कथम कदाचित मान्छे भएर जन्मियो भने कस्तो हुन्छ त? उसले नचाहँदा नचाहँदै पनि यत्तिकै मान्छेहरूले आएर उसलाई मन परे मुख छाड्ने हुन्छ, गाली गर्ने हुन्छ। उसले राम्रो गरे पनि अरूले नदेखिन नसकेर उसलाई मन परे मुख छाडेर त्यो दुःख दिन आउने हुन्छ। मान्छेहरू भन्छ नि मलाई कति जति राम्रो गरे उसले मलाई कति नराम्रो वचन बोल्छ, कति नराम्रो सोच्छ भन्छ नि, त्यो पहिला जन्ममा उसले चाहिँ कटु वचन बोलेको कर्म हो। र अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो व्यक्तिले जति जे कुरा बोले पनि मान्छेहरू झगडा गर्ने बानी भन्छ, झगडा गर्ने कुरा भन्छ कि राम्रै भने पनि मान्छेले नराम्रो लिएर झगडा गर्न आउँछ। तैँले मलाई यस्तो भने राम्रैसँग सम्झाए पनि अर्को मान्छेले नराम्रो लिएर झगडा गर्न आउँछ अरे। हो, को कोही कोही व्यक्तिले भन्छ नि मैले जति जे भने पनि झगडा गर्ने मात्रै कुरा भन्छ, मेरो श्रीमानसँग कुरा गरेकै झगडा गर्न आउँछ, मेरो छोरालाई कुरा गरेर झगडा गर्न आउँछ नि, उसले पहिला म धेरै अकुशल के अरे कटु वचन बोलेको कर्म हो है। अनि बेकारमा यति गफसफ दिएर जोकसोक हानेर बस्ने मान्छेहरू हुन्छ नि, यदि धेरै ठुलो कर्म त्यस्तो गऱ्यो भने चाहिँ नर्क, नत्र पशु, नत्र कम गऱ्यो भने प्रेतमा जान्छ। यदि यो मान्छे भएर जन्मे तापनि के हुन्छ भन्यो भने त्यो व्यक्तिले बोलेको कि कुरामा कसैले पनि त्यसमा चाहिँ उलिँदैन, पकड लिँदैन। ए यसले यसको कुरा पनि सुनौ भने कसरी सुन्ने, यसको कुरा भए त यसको कुरा सुनेर केही पनि काम छैन। राम्रो कुरा भन्यो भने मान्छेले त्यतिकै कि त्यही मतलबै लिँदैन अरे, उसको बोलीमा उसको बोलीको भाव बित्दैन अरे कि माघीमै पपर के भन्नेस्। अनि उसले यदि बोलिहाल्यो भने पनि, यदि कदम कदाचित उसले सत्य कुरा बोलिहाल्यो भने पनि त्यो व्यक्तिलाई कस्तो फिल हुन्छ भन्दाखेरि, कस्तो भावना हुन्छ भन्दाखेरि, मैले यो बोलेको फेरि पुग्छ पुग्दैन, मैले भनेको फेरि लाग्छ लाग्दैन, फेरि त्यो मान्छेले विश्वास गर्छै गर्दैन। अब त्यो विश्वास गर्ने योग्य कुरा भए पनि उसले भन्नलाई डराउँछ अरे कि, किन भन्दा पहिला पहिला उसले बेफाकको कुराहरू, चेपाइते कुराहरू गर्दा धेरै बस्छ नि त, त्यो कर्मले गर्दाखेरि उसले बोल्न पनि डराउँछ अरे कि। कोही भन्छ नि मेरो बच्चा त बोल्नै डराउँछ, सत्य कुरा पनि बोल्नै डराउँछ भन्छ नि, यो कर्मले गर्दा हो। अब नाप्सेम भनेको चाहिँ लोभ, लोभ भनेको चाहिँ यो चिज मलाई पाइदिए हुन्थ्यो, ओहो त्यो श्रीमती कति राम्रो थियो, मलाई पाइदिए हुन्थ्यो, यसको घर कति राम्रो थियो, त्यस्तै मैले पनि पाइदिए हुन्थ्यो है, पाउनु पायो हुन्थ्यो, त्यसरी लोभ गर्ने हो। त्यसरी लोभ गऱ्यो भने धेरै ठुलो लोभ गऱ्यो भने नर्क, मध्यम गऱ्यो भने पशु, सानो गऱ्यो भने प्रेतमा जान्छ। यदि कदम कदम मान्छे भएर जन्मियो भने के हुन्छ त, त्यो व्यक्तिको मान्छेको मनमा कहिले पनि उसलाई जति जे भए पनि उसलाई पुग्दैन अरे कि। यदि मान्छे भएर जन्मियो होइन, उसले अब लाखौँ करोड पैसा कमाए पनि पुग्दैन, घर भए पनि पुग्दैन, लुगाफाटा जति भए पनि उसलाई पुग्दैन। भन्ने मतलब ऊमाथि सन्तुष्टि नभएको, पुग्दै पुग्दैन। सन्तुष्टि भनेको सन्तुष्टि नभएको भन्दा जति भए पनि नपुग्नेलाई सन्तुष्टि, पुगेको छैन जस्तो लाग्ने। अनि जतिखेर पनि इच्छाहरू जाग्ने, ओहो मलाई अझै यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो भनेको चाहिँ इच्छाहरू जाग्ने हो है। अर्को चाहिँ हिंसा गर्ने मन, पहिला जन्ममा त्यसलाई मार्दे, त्यसलाई कुट्दै, त्यसको टाउको भाँच्दै, त्यसरी हुन्छ नि, मनमा एकदम अरूको मन नराम्रो सोचेर मात्रै बस्ने, हिंसा गर्ने मन लिएर बसेको छ भने धेरै ठुलो हिंसा गरेर कर्म बन्यो भने नर्क, नत्र पशु, नत्र प्रेतमा जान्छ। यदि कतम कता चाहिँ मान्छे भएर जन्मियो भने पनि कस्तो हुन्छ भने उसको मनमा कहिले पनि अरूको प्रति राम्रो चित्तै आउँदैन, यसले राम्रो भइदिए हुन्थ्यो, यसले खाना पाइदिए, यस्तो मन कहिले पनि आउँदैन अरे। ऊ मान्छे भएर जन्मे पनि जतिखेर पनि अरूको प्रति नेगेटिभिटी, नराम्रो सोच्ने, नराम्रो सोच्ने मात्रै बानी बन्छ अरे। सेङ्गी नेपा झ्यावर, अनि अरूले उसलाई दुःख दिनु मात्रै आइरहन्छ अरे, अरू कता कताबाट दुःख आइरहन्छ अरे उसलाई, किनकि उसले अरूलाई नराम्रो सोच्ने बानी गरिरहेछ नि त, त्यो कता कता दुःख आइरहन्छ। अनि अर्को चाहिँ कुदृष्टि, कर्मफल छैन होला, अर्को जन्म छैन होला, जे गरे पनि हुन्छ, रेप गरेपछि, चोरी गरेपछि अर्को जन्मै छैन भने त जे गरे पनि हुन्छ नि यो जीवनमा। अरूलाई राम्रो किन बोल्नु पऱ्यो, अरूलाई मैले नराम्रो गरे भइहालेँ नि, कुर्ते भइहालेँ नि, रेप गरे भइहालेँ नि, कर्मै छैन, अर्को जन्म छँदै छैन भनेपछि जे पनि गर्न सक्दैन हो। त्यस्तो कुदृष्टि भयो भने के हुन्छ त, त्यसले नर्क पनि जान्छ, ठुलो कर्म भयो नि, न त मध्यम पशुमा जन्मिन्छ, धेरै सानो चाहिँ पशुमा जन्मिन्छ। यदि कदम कदाचित मान्छे भएर जन्मियो भने के हुन्छ त, मान्छे भएर जन्मियो पनि उसको दृष्टि कुदृष्टि फेरि यद्यपि उसको अझै पनि कुदृष्टि हुन्छ, ए छैन होला, कर्म कर्म भने छैन होला, त्यस्तो भावना हुन्छ। र त्यो मान्छे एकदम छलकपटी हुन्छ कि, मान्छेहरूलाई बनावटी गर्ने, नभए पनि भएको जस्तो देखाउने, गुण नभए पनि गुण भएको जस्तो, आफ्नो गल्तीहरू लुकाउने, त्यस्तो छलकपटीको चाहिँ व्यवहारको मान्छे भएर जन्मिन्छ अरे है। यसरी चाहिँ अब अकुशल कर्महरू, यो कुशल कर्म गऱ्यो भने ठ्याक्कै यसको उल्टोहरू हो। त्यसकारण शीलमा बसिँदाखेरि चाहिँ यो 10 अकुशल कर्म त्याग्यो भने दश कुशल कर्म गर्न सक्यो भने यी कुराहरूबाट बचेर यसको ठ्याक्कै उल्टो हुन्छ। जस्तै प्राणी हत्या गरेन भने आयु लामो हुने, रोगहरू धेरै नलाग्ने हो, त्यस्तो हुन्छ है। यो कुरा राम्रोसित बुझ्नुपर्छ, यसलाई राम्रोसित बुझेर आफ्नो जिन्दगीमा अनि उतार्न कोसिस गर्नुपर्छ है। अब यहाँ हामी अझै अगाडि बढ्दै जाउँ। तेस्रोमा चाहिँ के छ भने हिउँदै कुन दिने के होस्, यो पनि सकियो। यसपछि के छ भन्यो भने छुटिम सिङ्गे गापा जुस छुटी नाम्दा पेइतेस। अब छुटी नाम्दा पेइतेस भन्छ चाहिँ अब साँच्चीकैको चाहिँ अब दोस्रो भूमि प्राप्त गरेको बोधिसत्वले गर्ने शील पारमिता जुन छ त्यो अति नै चोखो हुन्छ, त्यसमा उसको पकड हुँदैन, चोखो तरिकाले पालन गर्छ। र कस्तो खालको हुन्छ त भन्यो भने उदाहरणको रूपमा दिएको छ, चित्त ग्याची रोदा लेन्ची धन्स टासी नाना मद लेन्ची सेन धेर छुटिम वाङजे धानी छेस धेछल वदा लेन्ची निमित। हेर जसरी विचार हुने जसरी समुद्र र मरेको लास त्यो एक दिन पनि सँगै बस्दैन अरे। जस्तै समुद्रको बिचमा गएर एउटा मान्छेको लास राख्यो भने त्यो एक दिन पनि त्यो समुद्रभित्र बस्दैन अरे। त्यो रातों रात त्यसलाई छालले बगाउँदा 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 त्यसलाई समुद्रको तटमा ल्याएर छोडिदिन्छ अरे कि। समुद्र र मरेको लासहरू सँगै भित्र बस्दैन, त्यो जति सक्दो चाँडो त्यो छालले त्यसलाई बाहिर पठाइदिइहाल्छ। त्यो जस्तै राम्रोसित शील पालन गर्ने व्यक्तिहरूले सकेसम्म चाँडोभन्दा चाँडो उसले आफ्नो चाहिँ अकुशल कर्म त्यागेर चोखोतिर लाग्छ अरे। त्यसमाथि पनि दोस्रो भूमि प्राप्त गरेको बोधिसत्वको चाहिँ शील यति चोखो हुन्छ कि यति चोखो हुन्छ कि राग त्यसमा छैन, क्लेश छैन, त्यसकारण उसको शीलमा त कुनै पनि त्रुटि नै हुँदैन। त्रुटि हुन लाग्यो भने त पहिले पन्छाइदिइहाल्छ अरे। टासी मादा नानक मास टासी दा नानकमा, जस्तै हाम्रो संसारमा हामीले भन्छ नि मङ्गल र अलक्षिण भन्छ नि, लक्षण र अलक्षण भन्छ नि, लक्षण अलक्षण सँगै हुँदैन। मसँग लक्षण पनि छ भने अलक्षण पनि सँगै हुँदैन। त्यो हामीले लक्षण र अलक्षण अलग छ भन्छ नि, त्यो घरमा अलक्षण छ भने त्यो घरमा लक्षण नभएर त अलक्षण भएको हो नि होइन। लक्षण अलक्षण अलग हुँदैन, अलग हुन्छ। अलक्षण छ भने त्यहाँ अलक्षण हुँदैन, लक्षण छ भने त्यहाँ अलक्षण आउँदैन, त्यो अलग हो। त्यो जस्तै शील राम्रोसित पालन गरेको, शील चोखो तरिकाले पालन गरेको र शील त्रुटि भएर पालन गरेको चाहिँ तिनीहरू दुईवटा अलग अलग हुन्। त्यस कारण दोस्रो भूमि प्राप्त गरेको बोधिसत्व यति चोखोसँग शील पालन गरेको हुन्छ उसमा त्रुटि भन्ने एउटा पनि बाँकी रहेको हुँदैन। त्यता छुट्टी वाङजे दानी चिज, यसरी शील राम्रोसित पालन गरेर दोस्रो भूमि प्राप्त गरेको बोधिसत्व चाहिँ अति कृपावान, अति दयावान, अति शीलवान हुन्छ। त्यो छ्यालि त्यस्ता व्यक्तिहरू शील त्रुटि हुनसँग एक सेकेन्ड पनि एक कुनै पनि तरिकाले शील त्रुटि हुन उनीहरू लागि पर्दैनन् भनेको है। अब अर्को कुरा यहाँ के छ भन्यो भने छुटिम नम्दा पेइतेन्स फरो छिन नामी। अब शील पारमिता कतिवटा छ भनेर बुझाएको। अब दोस्रो भूमि प्राप्त गरेको बोधिसत्वमा पनि सांसारिक अनि शील पारमिता र असांसारिक शील पारमिता दुइटै उसले अभ्यास गर्न सक्छ। कस्तो भन्दाखेरि घाँगी घाँसी घना पुन्चेपा सुम्दु मिङपा योना छुटिमते तेम्बा यो तेम्बा जितेम्बाई फारो छिन्से सिनसे से सुम्ला छापे तोङदै जितेनले भनेको जितेन दे भनेको अर्थ के भन्दाखेरि यदि म शील पालन गर्ने व्यक्ति हो, मैले प्राणी हत्या गर्दिनँ भनेको छु, प्राणी हत्या नगर्ने स्थान चाहिँ पशुहरू हो र उनीहरूलाई मैले चाहिँ हत्या गर्दिनँ भनेर जुन भावना गरेर उनीहरूलाई माया गरेर राख्छु त्यो चाहिँ मेरो शील पालन गर्ने तरिका हो। यो तिनवटा चाहिँ साँच्चीकैको छ भन्ने पकड लिएर यो तिनवटा अब साँच्चीकैको अब दोस्रो भूमि प्राप्त गरेर बोधिसत्वमा त अब ठुलो त्यो साँच्चीकैको छ भने पकड त हुँदैन, तर यो तिनवटालाई चाहिँ सपना जस्तै छन् भनेर चाहिँ सपना जस्तै छन् भनेर चाहिँ यिनीहरू लिएर यदि उसले चाहिँ अनि त्यो के भन्छ शील पालन गरेको छ भने यसलाई सांसारिक अनि शील पारमिता भन्छ, किनकि त्यसमा पकड छ है। यदि उसले चाहिँ अभ्यास गर्ने शील पालन गर्ने, म शील पालन गर्ने स्थान यो, शील पालन गर्ने तरिका यो भने तिनटै कुरा चाहिँ शून्यतामा लगेर परमार्थ सत्यमा केही पनि छैन भन्ने भावना गरेर यदि उसले चाहिँ शील पालन गरेको छ भने त्यसलाई के भन्छ? असांसारिक शील पारमिता भनिन्छ। अब यही होला। र अन्तिममा अब दोस्रो भूमिको चाहिँ अब हाम्रो यो दोस्रो विमल अध्यायको चाहिँ अन्तिम श्लोक चाहिँ कस्तो छ भन्दाखेरि उदाहरणबाट अनि दोस्रो भूमिको बारेमा बताउँदैछ है। उदाहरणबाट के बताएको छ भन्दाखेरि ग्याल्से दावा लेज्युङ सिमिन सिपाही पाल्ज्युङ ढिमा धान्टाल ढिमा मेपी ढिमा मेदियाङ तुन्की दुइकी दाबी होइनी चिसिन्दु डोबे यिकी धुवा सेलौरा छेपाइन्छ। यसको अर्थ चाहिँ अब यहाँ चाहिँ फेरि अब दोस्रो भूमि विमल, दोस्रो विमल भनेको विमला भनेको दोस्रो भूमि हो, विमला भूमि भन्छ, विमल भूमि है। विमल भूमिमा चाहिँ कस्तो भन्दाखेरि एउटा उदाहरण दिँदाखेरि आकाशको चन्द्रमा जस्तै दिएछ। आकाशको चन्द्रमा जस्तै अब शरद ऋतुको आकाश चन्द्रमा कस्तो हुन्छ? उज्यालो हुन्छ, त्यसले शीतल प्रदान गर्छ होइन। त्यसले चाहिँ चारवटा कुरा त्यसमा छ। जस्तै आकाशमा चन्द्रमा छ, त्यो शरद ऋतुको बेलामा आकाशमा चन्द्रमा एउटा, र त्यसले चाहिँ त्यसमा कुनै पनि फोहोरहरू छैन। दोस्रो, तेस्रो चाहिँ यसले प्रकाश, यसले चाहिँ अब आफू मान्छे नभए पनि, यसले चाहिँ आफू प्राणी नभए पनि प्राणीहरूलाई चाहिँ यसले सहायता गरिरहेछ। तेस्रो, र सहायता गर्दाखेरि चाहिँ यसले शीतलता दिन्छ अनि प्राणीहरूलाई शीतलता दिएर सहायता गर्छ। चारवटा भयो नि। त्यो जस्तै दोस्रो भूमि पुगेको शीलवान अनि विमल भूमि प्राप्त गरेको, दोस्रो भूमि प्राप्त गरेको बोधिसत्वहरूले पनि, बोधिसत्वहरू पनि अनि शरद ऋतुको चन्द्रमा जस्तै छ अरे। शरद ऋतुको चन्द्रमा जस्तै छ। कसरी भन्दाखेरि शरद ऋतुको चन्द्रमा जस्तै छ, जस्तै शरद ऋतुको चन्द्रमा जस्तै छ। अनि कस्तो के गर्छ भन्दाखेरि शरद ऋतुको चन्द्रमा चाहिँ चन्द्रमामा कुनै फोहोर छैन। त्यो जस्तै दोस्रो भूमि प्राप्त गरेको बोधिसत्वको मनमा उसले शील पालन गर्दाखेरि त्यसमा कुनै क्लेश छैन, अकुशल कर्म नभएको हुनाले यो पनि अनि फोहोरहरूबाट अनि टाढा छ है। दोस्रो। तेस्रोमा चाहिँ अनि प्राणी नभए पनि चन्द्रमाले प्राणीको हित गर्छ। त्यो जस्तै दोस्रो भूमि प्राप्त गरेको बोधिसत्वहरूले पनि प्राणीहरूको चाहिँ के भन्छ शील पारमिताबाट अभ्यास गरी गरी प्राणीहरूको हित गर्छ। जसरी चन्द्रमाले चाहिँ शीतलता दिएर प्राणीहरूलाई उद्धार गर्छ, त्यसरी नै चौथो भूमि प्राप्त गरेको, दोस्रो भूमि प्राप्त गरेको बोधिसत्वले पनि प्राणीहरूलाई राग द्वेष मोहबाट अकुशल कर्म हुन्छ र त्यसबाट धेरै दुःखहरू भोग्छ है भनेर चाहिँ बुझाएर उनीहरूलाई पनि शील पालन गर्न सिकाएर उनीहरूको मनमा पनि राग द्वेष मोहको कर्म हटाएर, राग द्वेष मोह हटाएर अनि पश्चातापको जुन आगो छ, जुन अकुशल कर्म गरेर पश्चातापको जुन आगो छ, त्यो आगो चाहिँ मेटाएर शीलमा राखेर अभ्यास गर्न सिकाएर प्राणीलाई उद्धार गर्नुहुन्छ भन्नुभएको छ। यसरी अनि दोस्रो भूमिको व्याख्या आज सकिएको छ। अनि यो कथा सुन्दै प्राणीहरूको हित होस्।